नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले सबै तहको परीक्षाको लागि एकदमै उपयोगी हुने सामग्री नेपालमा कृषि सम्बन्धी सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरुलाई यो हाम्रो सामग्री मन पर्नेछ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। सामान्य अर्थमा कृषि भन्नाले जमिनको खनजोत गरी अन्न बाली, तरकारी तथा फलफुलको उत्पादन गर्नु भन्ने बुझिन्छ। तर व्यापक अर्थमा घाँसपातको उपयोग गरी गरिने पशुपालनलाई समेत कृषि अन्तर्गत लिने गरिन्छ। यसर्थ कृषि भनेको जमिनको खनजोत र यसबाट गरिने खाद्य पदार्थ वा अन्य कच्चा पदार्थको उत्पादन पनि हो। नेपालको अर्थतन्त्रमा झन्डै एक तिहाई हिस्सा कृषि क्षेत्रले ओगटेको हुनाले कुल ग्रास्त उत्पादनको वार्षिक वृद्धि दर कृषि क्षेत्रको उत्पादनमा निर्भर हुँदै आएको छ। कृषि पेसामा आश्रित जनताको आय आर्जनमा खासै परिवर्तन आएको देखिँदैन। मूलतः कृषि कार्य जन जीविकाको परिपूर्ति गर्ने भन्दा बढी हुन सकेको छैन। वैज्ञानिक, आधुनिक र व्यावसायिक कृषि प्रणालीले प्राथमिकता पाउन सकेन। रासायनिक मल, बिउ बिजन जस्ता कृषि उत्पादनका लागि आवश्यक पर्ने सामग्रीको सहज र सुलभ उपलब्धता हुन सकेन। साथै कृषि उत्पादनले बजारसम्मको पहुँचमा सरलता पाउन सकेको अवस्था छैन। कुल ग्रास्त उत्पादनमा अझै पनि कृषि क्षेत्रको योगदान 34% को हाराहारीमा रहेको छ, जबकि कृषिमा निर्भर जनताको प्रतिशत कुल जनसङ्ख्याको 65% छ। सरकारले वर्षेनी कृषिका लागि विभिन्न कार्यक्रमहरू ल्याए तापनि त्यस्ता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा सोचे जस्तो प्रतिफल हासिल हुन सकेको छैन। तसर्थ कृषकहरूलाई केन्द्रबिन्दुमा राखेर देशको आर्थिक नीतिको तर्जुमा गर्नुपर्दछ, जसले कृषकहरूलाई आत्मनिर्भर, व्यवसायमूलक र निर्यातमूलक बनाई दिगो आर्थिक विकासमा टेवा पुग्न सकोस् भनेर कृषिको बारेमा यहाँहरूले लेख्न सक्नुहुनेछ। खेतबारीमा अन्न रोपी गोडमेल गर्ने, हुर्काउने कला र विज्ञान दुवै हो कृषि। यसमा बालीनाली, पशुजन्य, मत्स्यपालन आदि पर्दछन्। कृषि मानव जीवनको अस्तित्वको आधार पनि हो। कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र हो। यसले कुल जनसङ्ख्याको लगभग 66% रोजगारीको अवसर प्रदान गर्दछ भने जिडिपीमा करिब 33 अथवा 34% योगदान छ। त्यसैले कृषि क्षेत्रको विकास र राष्ट्रिय अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण छ। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यन्त्रीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। नेपालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्नु आवश्यक छ। नेपालमा कृषि क्षेत्रको विशेषता, कृषि प्रणालीको विशेषताको सन्दर्भमा कुरा गर्दाखेरि कृषि प्रणाली मनसुनमा आधारित छ। व्यावसायिक भन्दा निर्वाहमुखी कृषि प्रणाली रहेको छ। कृषि क्षेत्रमा अदृश्य बेरोजगारी वर्तमान अवस्थामा रहेको छ। परम्परागत कृषि प्रणाली अवलम्बन गरिन्छ। भूमिको खण्डीकरणको अवस्था रहेको छ। त्यसैगरी नेपालमा कृषिको महत्त्व के छ भन्ने सन्दर्भमा मानव जीवन अस्तित्वको आधार नै कृषि हो, जसबाट हामीले खाद्यान्न प्राप्त गर्छौँ। त्यसैगरी पशुजन्य उत्पादन गर्न पनि कृषिको आवश्यकता पर्दछ। व्यापार व्यवसाय गर्न, खाद्यान्नको स्रोत, पोषण, सन्तुलित भोजन, स्वास्थ्य जीवनयापनको लागि पनि कृषिको आवश्यकता पर्दछ। कृषिजन्य वस्तु तथा सेवाको निर्वाहबाट वैदेशिक मुद्रा आर्जन गर्न, स्वाधीन अर्थतन्त्रको विकास गर्न, निर्यात अभिवृद्धि गर्दै व्यापार घाटा कम गर्न, आन्तरिक उत्पादनमा बढोत्तरी गर्न, खाद्य सङ्कट, भोकमरी र खाद्य असुरक्षाबाट मुक्त हुन, द्वन्द्व, सामाजिक अपराध र शरणार्थी समस्याबाट टाढा हुन, आर्थिक गतिविधिलाई चलायमान बनाउन, उद्योग धन्दा तथा कल कारखानाको विकास गर्न, प्राकृतिक स्रोत साधनको उच्चतम उपयोग गर्न, आर्थिक वृद्धि र विकासको आधार रोजगारी सिर्जना गर्न, पर्यटन विकास गर्न कृषिको आवश्यकता तथा महत्त्व रहेको छ। नेपालमा कृषिका प्रमुख समस्याहरूको सन्दर्भमा कुरा गर्दाखेरि परम्परागत कृषि प्रणाली रहेको छ। त्यसैगरी कृषि औजारको अभाव छ, बिउ बिजनको अभाव, आवश्यक बजारको अभाव, सिँचाइको असुविधा रहेको छ, अध्ययन अनुसन्धान नभएको, कृषि प्राविधिकहरूको अभाव छ, भूमिको असमान वितरण रहेको छ, अत्याधिक जनसङ्ख्याको भार कृषि क्षेत्रमा रहेको छ, यातायातको असुविधा, बजारको अभाव, भूमिको असमान वितरण, कृषि ऋणको अभाव जस्ता विभिन्न समस्याहरू कृषि क्षेत्रमा रहेका छन्। त्यसैगरी नेपालमा कृषि प्रणालीको विशेषतामा हामीले यो माथि नै चर्चा गरिसक्यौँ। नेपालमा कृषिको महत्त्व पनि हामीले माथि चर्चा गरिसक्यौँ। खाद्यान्नको उत्पादन गर्न, उद्योगका लागि कच्चा पदार्थको स्रोत, औद्योगिक उत्पादनको उपयोग, निर्यातको मुख्य स्रोत, व्यापारमा सहयोग, रोजगारीको सिर्जना, अर्थतन्त्रको मेरुदण्ड लगायतका कुराहरू रहेका छन्। नेपालमा कृषिका समस्याहरूको सन्दर्भमा पनि हामीले कुरा गरिसकेका छौँ। अब नेपालको कृषि प्रणालीलाई विकसित पार्ने योजना, कार्यक्रम र नीति तर्जुमा र कार्यान्वयनको सम्बन्धमा के गर्यो भने नेपालको कृषि प्रणालीलाई विकसित पार्न सकिन्छ, कस्तो कस्तो योजना बनाउने भन्ने सन्दर्भको हो यो सामग्री। कृषकहरूका लागि कृषि शिक्षा र तालिमको पर्याप्त व्यवस्था मिलाउने, उन्नत औजार, बिउ बिजन, मलखाद आदिका लागि अनुदानको व्यवस्था मिलाउने, कृषिमा आधारित उद्योग धन्दाको स्थापना र विस्तारमा जोड दिने, कृषि क्षेत्रमा यातायातको सुविधाको पहुँच विस्तार गर्ने, कृषि भूमिको न्यायोचित र वैज्ञानिक वितरणका लागि प्रगतिशील भूमि सुधार योजना लागू गर्ने, आवश्यक अनुसन्धानात्मक क्रियाकलापहरू सञ्चालन गर्ने लगायतका कार्यहरू गर्नुपर्दछ। त्यसैगरी नेपालको कृषि क्षेत्रको वृद्धि दर कम हुनका कारणहरू अथवा समस्याहरू के हुन् भनेर भन्ने सन्दर्भमा अथवा कृषि क्षेत्रमा रहेका समस्याहरूको सन्दर्भ पनि हामीले भन्न सक्दछौँ। जीवन निर्वाहमुखी कृषि प्रणाली, कम लगानी, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, बजारीकरण तथा वैज्ञानिकीकरण हुन नसक्नु, भूमिको खण्डीकरण, प्राकृतिक विपदको समस्या, कृषि पूर्वाधारको अभाव, भूमि, श्रम, सिँचाइ, मल, बिउ, कृषि प्रसार सेवा जस्ता उत्पादनका स्रोतहरूको अभाव, बिचौलियाहरूको सङ्ख्या र लागतमा वृद्धि, कृषि बजारको नियमन, अनुगमन तथा कारबाहीको अभाव, सरकारी कार्यक्रमहरूमा समन्वयको अभाव, कृषिको क्षेत्रगत विकास नहुनु, किसानलाई समय समयमा कृषि तालिम, आवश्यक मलखाद, बिउ बिजन, अनुदान प्रदान नगरिनु, युवाहरूको विदेश पलायन, कृषि पेसाप्रति युवाहरूको न्यून आकर्षण, कृषि क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्न नसक्नु, लुप्त बेरोजगारी, मौसमी बेरोजगारी, तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उत्पादनमा बढोत्तरी गर्न नसक्नु, किसानले कृषि उत्पादनको उचित मूल्य प्राप्त गर्न नसक्नु, कृषिजन्य उत्पादनहरूको आयातमा वृद्धि हुनु, किसानले सस्तो ब्याजदरमा ऋण सुविधा प्राप्त गर्न नसक्नु लगायतका कुराहरू रहेका छन्। त्यसैगरी कृषि क्षेत्रको उत्पादकत्व बढाउन के गर्ने अथवा यहाँ माथि रहेका समस्याहरू समाधान गर्नका लागि के के गर्ने त भन्ने सन्दर्भमा कृषि उपजहरूको विस्तृत क्षेत्रहरू निर्माण गर्ने, निर्यातयोग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कृषिको क्षेत्रगत कार्यक्रम सञ्चालन गर्ने, कृषि उत्पादनका साधनहरूको उपलब्धता, कृषि बजारको विस्तार गर्ने, विकास र नियमन गर्ने, त्यसैगरी कृषिमा आधारित उद्योगहरूको विकास गर्ने, कृषि उत्पादनलाई प्रोत्साहन गर्ने, कार्यक्रमहरूको पुनरावलोकन गर्ने, सरकारी र निजी लगानी प्रवर्धन गर्ने, बिचौलियाहरूलाई नियन्त्रण गर्ने, पूर्वाधारको स्थापना, सम्भार तथा विकास गर्ने, कृषकहरूलाई आवश्यक मलखाद, ऋण सुविधा, बिउ बिजन समयमा सुपथ मूल्यमा उपलब्ध गराउने जस्ता कार्यहरू गर्नु पर्दछ। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति जस्ता कार्यहरू गर्नुपर्दछ। नेपालको कृषि क्षेत्रका चुनौती र अवसरहरूको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई जनताको मौलिक हकको रूपमा स्थापित गरेको छ। दिगो आत्मनिर्भर एवं व्यावसायिक कृषि क्षेत्रको परिकल्पनासहित कृषि विकासको 20 वर्षे रणनीति तर्जुमा गरिएको छ। बढ्दो आयात र घट्दो निर्यातले चुलिँदै गएको व्यापार घाटाले कृषि आश्रित नेपालको समग्र अर्थतन्त्र नै धराशायी बन्दै गएको चुनौती रहेको छ। देशको युवा शक्तिको बढ्दै गएको विदेश पलायनको श्रम शक्तिको अभाव र खेतीयोग्य जमिन भूमि बाँझो रहने क्रम बढिरहेको अवस्था छ। कृषि विकास मन्त्रालयका प्रतिबद्धताहरू 2072मा कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि विशिष्टीकृत कृषि उत्पादन क्षेत्रहरूको विकास गरिने उल्लेख गरिएको छ। त्यसैगरी सरोकारवालाहरूसँगको समन्वय फितलो रहेको छ। कृषिको व्यवसायीकरण मार्फत औद्योगिकरणमा रूपान्तरणका लागि भौगोलिक सम्भाव्यता र तुलनात्मक लाभका आधारमा छनौट गरिएका क्षेत्र र बालीहरूमा एकीकृत रूपमा सघन कृषि विकासका कार्यक्रमहरू सञ्चालन गर्नु आजको प्रमुख आवश्यकता रहेको भनेर चुनौती रहेको छ। त्यसैगरी जलवायु परिवर्तन असर कृषि प्रणालीमा पर्नु जस्ता समस्याहरू रहेका छन्। नेपालको कृषि क्षेत्रको विकासका लागि भएका प्रयास, प्रावधान, व्यवस्थाको सन्दर्भमा कुरा गर्दाखेरि संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीति रहेको छ। भूमिमा रहेको दोहोरो स्वामित्व हटाउने, त्यसैगरी वैज्ञानिक भूमि सुधार गर्ने, भू उपयोग नीतिको अवलम्बन गरी भूमि व्यवस्थापन गर्ने, कृषिको व्यवसायीकरण, औद्योगिकरण, व्यवसायीकरण, त्यसैगरी विविधीकरण र आधुनिकीकरण गर्ने, भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन कायम गर्ने, कृषि उपजको उचित मूल्य, कृषि सामग्री र बजार पहुँचको व्यवस्था गर्ने रहेका छन्। त्यसैगरी 15औं योजनामा पनि भूमि सम्बन्धी कृषि सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ, जसमा सोचमा देशमा खाद्य सम्प्रभुता र खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूति गर्ने रहेको छ। उद्देश्य दिगो र व्यावसायिक कृषि विकासद्वारा कृषि क्षेत्रलाई प्रतिस्पर्धी र आत्मनिर्भर बनाउने जस्ता रहेका छन्। अब नीतिगत व्यवस्था के के छन् त कृषि क्षेत्रको भन्दा भू उपयोग नीति 2072 छ, कृषि जैव विविधता नीति 2063 छ, राष्ट्रिय कृषि नीति 2061 छ, कृषि आन्तरिकरण प्रवर्धन नीति 2071, कृषि व्यवसाय प्रवर्धन नीति 2063, सिँचाइ नीति 2070 तथा मल नीति, चिया नीति आदि रहेका छन्। अब संस्थागत व्यवस्थामा नेपालमा कृषि क्षेत्रको विकासका लागि रहेका संस्थागत व्यवस्थामा कृषि विकास तथा पशुपन्छी मन्त्रालय रहेको छ। सङ्घमा भने प्रदेशहरूमा पनि कृषिसँग सम्बन्धित मन्त्रालय रहेका छन्, विभागहरू छन्। नेपाल कृषि अनुसन्धान परिषद तथा अनुसन्धान केन्द्रहरू नारको व्यवस्था गरिएको छ। राष्ट्रिय कृषि विकास परिषदको छ। त्यसैगरी कृषि विश्वविद्यालय समेत रहेको छ, जसले कृषिसँग सम्बन्धित पाठ्यक्रम बनाई पठन पाठन गर्दै आएको छ। जिल्ला स्थित कृषि ज्ञान केन्द्रहरू रहेका छन्। त्यसैगरी बागवानी केन्द्र रहेका छन् र कृषि ऋण उपलब्ध गराउनका लागि वित्तीय संस्थाहरू रहेका छन्। त्यसैगरी कृषि तालिम दिनका लागि तालिम केन्द्रहरू रहेका छन्। त्यसैगरी कृषिसँग सम्बन्धित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी तथा सरकारी निकायहरूले विभिन्न कामहरू गरिरहेको अवस्था छ। तपाईहरुलाई कृषि सम्बन्धी आजको यो हाम्रो सामग्री कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। लोकसेवा आयोगले लिने लिखित परीक्षामा लोकसेवा आयोगको सबै तहको परीक्षाको लागि एकदमै आवश्यक छ। नेपालमा कृषिका समस्याहरू, नेपालमा कृषि समस्या समाधान गर्ने उपायहरू, 15 योजनामा रहेका लक्ष्यहरू, त्यसैगरी संस्थागत व्यवस्था के रहेका छन्, नीतिहरू के छ भन्ने सन्दर्भको यो हाम्रो सामग्री यति नै। हवस् त, बिदा दिनुहोस्। हामीले अर्को सामग्रीमा उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।